च्यानल साथीहरू, धेरै दिनपछि धेरै समयपछिको भ्लगमा म आएको छु। अनि हाम्रो यता केटाहरू छ आज चाहिँ चट्ट पारामा सुशील भान्जा पनि आज मसँग घुम्न जाँदैछ है। भान्जालाई धेरै ठाउँ घुमाएको छैन, आज घुमाउनेवाला छु। अनि धेरै दिनपछि भ्लग आएको देख्दाखेरि अचम्ममा पऱ्यो होला साथीहरू।
म पनि छुइनँ, म पनि घुम्नेछ भन्नु होइन, घुमाउँदैछ।
अब त्यस्तै भइरहेको छ अलिअलि भ्लग बबाल घुमाउँदैछु, आज घुमाउँदैछु नि त, घुमाउँदैछु, घुमाउन लागेको रहेको हो नि त, घुमाउँदैछु आज केटाहरूलाई चट्ट आज नयाँ ठाउँ अनि जाँदैछौँ। अब त्यस्तो बवाल त भिडियो बन्दैन, बवाल बवाल भिडियो बनाउने कोसिस जारी छ भनौँ न होइन। त्यही नै छ केटाहरू। कस्तो बोल्दैन यार, धेरै दिनपछि भएर होला। हेरौँ उतातिर जान्छौँ, छोटो मिठो भ्लग बनाउँछु, त्यस्तो बवाल भिडियो त बनाउँदिनँ हेप्पी होला। हेरेर साथ सपोर्ट गरिदिनु होला, एउटा मिठो कमेन्ट पनि गरिदिनु होला साथीहरू है। हामी जान्छौँ अगाडि अब। ल hello, welcome back my YouTube channel. साथीहरू के हुनुहुन्छ, सन्चै हुनुहुन्छ? म पनि एकदमसँग सन्चै छु साथीभाइहरू। अनि आज चाहिँ धेरै दिनपछि धेरै लामो समयपछि मैले भ्लग स्टार्ट गरेको छु साथीहरू। आज हामी नयाँ ठाउँ घुम्न गएको छौँ। ओए भ्लग बनाएको हेर नि यता यार, यस्तो मिठो भ्लग बनाइरहेको छु। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। हाम्रो केटाहरू यता छ है, ह्यान्डसम बोयहरू, भान्जो अनि सुशील चाहिँ आज चट्ट घुम्न जाँदैछौँ हामी नयाँ नयाँ ठाउँ। भ्लग त हान्नै पर्छ साथीहरू, मलाई त भ्लग बनाउनु मन लाग्छ नि त, त्यही नै हो। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि चट्ट हामी अगाडि जान्छौँ अनि सर्ट अनि स्विट भ्लग बनाउने हो आज चाहिँ। हेरेर साथ सपोर्ट गरिदिनु होला अनि मिठो कमेन्ट पनि गरिदिनु होला। आहा माहौल त खतरा देखाएको छ हेर केटाहरू, खतरा देखाएको छ भाइहरू अनि भान्जा र भाइ है। चट्ट जाँदैछौँ हामी अगाडि, अब अगाडि गएर भेट्छौँ। हामी चाहिँ चट्ट निस्केको, हामी चाहिँ अब एकीबाट चाहिँ आज हामी जाँदैछौँ, एकी भन्ने स्टेसन है साथीहरू। स्टेसनबाट चाहिँ हामी अब जाँदैछौँ सासाकुरी भन्ने ठाउँमा। अनि सासाकुरीमा चाहिँ बवालवाला गौतम बुद्ध छ है साथीहरू, गौतम बुद्धको ठुलो मूर्ति छ, त्यहाँ चाहिँ भिजिट गर्नेवाला छौँ आज पनि। म त दुई तिनपल्ट गइसकेको छु अनि मेरो अरू अरू भिडियोहरू पनि छ त्यहाँ, हेरेर हेर्न सक्नुहुन्छ, भित्र गएर प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। अनि आज हामी चाहिँ भान्जाहरूलाई लिएर जाँदैछौँ, भान्जा र भाइलाई। अनि हाम्रो स्टेसनबाट लगभग हामीलाई लाग्छ त्यहाँबाट 45 मिनट जति लाग्छ है साथीहरू। एकीमा स्टेसनमा रोक्दै रोक्दै जान्छ दुई तिनवटा स्टेसनमा, त्यही गर्दा अलिक टाइमै लाग्छ। के कस्तो हुन्छ। अनि म चाहिँ सर्ट एन्ड स्विट भ्लग बनाउँछु। अनि मेन मेन ठाउँहरू चाहिँ आज म क्याप्चर गर्नेवाला छु साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु होला, एउटा मिठो अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। धेरै दिन भयो भ्लग नबनाए साथीहरू। केटाहरू सर्ट अगाडि हिँड्दा छ है भान्जा, खोइ काका खै नदेखाउनु, मैले भ्लग गरिरहेको थिएँ साथीहरू, अलिकति यस्तै भइरहेको छ, बवाल कमेन्ट हान्नु पनि हुन्छ है। हाम्रो केटाहरू दायाँ दायाँ हिँड्दा छ नि त। ए मैले त काकालाई नदेखाएँ, देखेको छैन है। ठ्याक्कै एकीमा आइसकेको छौँ, ताकेसिताको एकीमा। एकीबाट अब हामी यहाँ ट्रेन चढ्दैछौँ, ट्रेन आइसकेको छ उताबाट, ट्रेन आइसक्यो।
हेरेर आफैले कुरा गर्नु।
हामी हाकाता यानि कि फुकुओकाको सबैभन्दा ठुलो स्टेसनमा आएका छौँ। अब यहाँ हामी चाहिँ अब जाँदैछौँ सासाकुरीको लागि, हामी तिनजना। अब त्यसको हामी उता जान्छौँ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ है। चट्ट यस्तो छ माहौल चाहिँ। अब हामी सर्लक्क जान्छौँ अनि उतातिर गएर हामी भिडियो बनाउँछौँ है त। Let's go. अब ट्रेनमा जानुपर्ने हुन्छ यहाँ पनि। यहाँबाट भर्खरै हामीले नोरिखा यानि कि ट्रेन चेन्ज गरेर अहिले हामी अर्को ट्रेन चढ्न लाग्दैछौँ। अब हाम्रो ट्रेन एकछिनमा छ, त्यसपछि हामी सिधै सासाकुरी जाँदैछौँ साथीहरू। सासाकुरीको यो बाटो, यो चाहिँ सासाकुरीको हो साथीहरू। जुन हुन्छ हरियाली यस्तै यस्तै छ उता पनि, अहिले जानुपर्छ साथीहरू। Let's go, उता गएर भेटौँला। हामी चट्ट बारमा एकीमा नजिकै छौँ यहाँ स्टेसनभित्र। अब एउटा हामी चाहिँ 8 नम्बर ट्र्याकबाट चढ्नुपर्ने हुन्छ। यो 8 नम्बरवाला ट्र्याकबाट चाहिँ हामी जानुपर्ने हुन्छ। Let's go. किन केटा गाइड? म गाइड टाइपकै एउटा भिडियो बनाउन लाग्दैछु। यो चाहिँ हाम्रो हाकाताबाट हामीले 8 नम्बर स्टेसनबाट चाहिँ नोरीबाट चढ्ने स्टेसनमा 8 नम्बरबाट चढेर चाहिँ हामी जानुपर्ने हुन्छ सासाकुरी टेम्पल घुम्नको लागि चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। 8 नम्बरबाट हाम्रो लागि कुर्दैछ यता 8 नम्बरको ट्रेन चाहिँ कुर्दैछ है। Let's go. अब हामी जान्छौँ सिधै। अब बाटोमा के देखाउनु, सिधै सासाकुरी पुगेर देखाउँछु तपाईँहरूलाई। Let's go.
次の停車駅は筑前山手、筑前山手です。
कस्तो दामी छ सासाकुरीको यात्रामा है साथीहरू। हामी सासाकुरी लाग्दैछौँ है, बाटोमा छौँ, बवाल रमाइलो भइरहेछ। अब let's go, जान्छौँ के हुन्छ है। बवाल तरिकाले रमाइलो गर्नुपर्ने हुन्छ आज। सासाकुरीको रमाइलो लिनुपर्ने हुन्छ, सासाकुरीको भ्यूको रमाइलो लिनुपर्ने हुन्छ हामीले है। फाइनली साथीहरू हामी चाहिँ ठ्याक्क सासागुरी आइपुग्यो। म धेरैपल्ट आइसकेको यहाँ सासागुरी चाहिँ दुई तिनपल्ट आज भाइहरूलाई अनि भान्जाहरूलाई चाहिँ घुमाउन लिएर आएको। चट्ट देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो आइसकेको छौँ। अनि यतातिरको नजारा देख्न सक्नुहुन्छ साथीहरू, भ्यू चाहिँ यस्तो बवाल छ, यता कस्तो ब्लर हालेको यस्तो वाला भ्यू देख्न सक्नुहुन्छ। अनि फाइनली हामी जान लागेको छ त्यहाँ हो अहिले। त्यहाँ सासागुरी त्यहाँ चाहिँ गौतम बुद्धको मूर्ति छ, हामी त्यहाँ जान्छौँ, त्यहाँ पनि भिजिट गर्नुपर्ने हुन्छ। यसको यही नै हो, अब हामी जान्छौँ, let's go है त। अगाडि एकछिन अगाडि गएर भेट्छु सिधै साथीहरू, बाई। यस्तो छ है सासागुरी चाहिँ एकदम पिसफुल ठाउँ छ साथीहरू। तपाईँहरू एकदम बोरिङ भइरहेको छ भने सासागुरी आउन सक्नुहुन्छ। सासागुरीमा आनन्दको भ्यू हेर्नको लागि वा कति मिठो होइन नजारा, यो नजारा वा। अनि गाडी पनि आइरहेको अवस्था छ। अनि देख्न सक्नुहुन्छ हाम्रो फोटोसुट भइरहेको छ, यता भाइले फोटोसुट हानिरहेको छ। हामी चट्ट घुम्नेवाला छौँ। अनि खतरा खालको यो ठाउँ चाहिँ, अनि घाम लागिरहेको अवस्था। यहाँ हाम्रो जानुपर्ने त्यहाँ हो, अहिले जान्छौँ त्यहाँ हामी। गौतम बुद्धको टाउको देख्न सक्नुहुन्छ अहिले, टाउको मतलब मूर्तिको टाउको। अनि यही नै हो एकी यहाँसम्म आउन सक्नुहुन्छ, सिधै हाकाताबाट लाग्ने ट्रेन यहाँसम्म लाग्छ। अनि यहाँबाट ओर्लेर हामी आउन सक्छौँ। 370 जापानिज एन लाग्छ है यहाँ चाहिँ आउनको लागि चाहिँ, एकजना पर म जानको लागि चाहिँ एकजना बराबर। अनि त्यसैले हामी यता जान्छौँ, त्यहाँ जान्छौँ, त्यहाँ गएर भ्लग बनाउनु पनि हुन्छ अलिअलि छोटो अनि मिठो के कस्तो हुन्छ। म मेन मेन कुराहरू तपाईँहरूलाई एक्सप्लोर गर्ने प्लानिङ एक्सप्लोर गर्नेवाला छु, त्यहाँको बारेमा भन्नेवाला छु के कस्तो हो तपाईँहरूलाई म जानकारी गराउनेवाला छु। साथीहरू हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यसको जाउँ अगाडि। फाइनली साथीहरू म आज सासागुरीको नेचुरल भ्यूहरू खिच्ने प्रयास गर्छु। साथीहरू हेरेर लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अनि देख्न सक्नुहुन्छ साथीहरू यतातिरको फुलहरू बगैँचामा फुलिएको फुल जस्तै कति राम्रो राम्रो छ। म सबै क्लिन कटहरू देखाउनेवाला छु है। आजको भ्यू चाहिँ यस्तै यस्तै हुनेवाला छ मेरो। सब क्लिपहरू चाहिँ खिचेर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। यस्तो छ, वाह कस्तो नेचुरल खिच्छ यार यसले त। अनि फुल देख्न सक्नुहुन्छ यतातिर, वाह सासागुरीको यो यस्तो मिठो फुल त कहाँ होला यार। यस्तो छ यहाँको वातावरण। र अहिले चाहिँ हामी सासागुरीमा आइसकेका छौँ। सासागुरीको यहाँ भित्र छिरिसकेका छौँ, इन्ट्री गरिसकेका छौँ साथीहरू। यहाँ चाहिँ अनेक थरीका धेरै प्रकारका धेरै साइजका गौतमका मूर्तिहरू पाइन्छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ साथीहरू। अनि यस नै हो, यति नै हो साथीहरू। Let's go. अब हामी भिडियो सिडियो बनाउँदैनौँ, रमाइलो गर्छौँ है, त्यही नै हो। उतातिर गएर फेरि भेट्छौँ परतिर, यताउति सकेको मैले ठिक्कको भिडियो पेल्छु, फेरि लामो नै बनाउँदैन। Let's go, एकछिनमा भेट्छौँ। अहिले साथीहरू हामी चाहिँ यता घुम्यौँ है, चट्ट पारामा घुम्यौँ। अनि यता निस्किँदैछौँ तल सर्ट पारामा, सर्लक्क पारामा निस्किरहेको अवस्था। अनि चट्ट मजा आयो है यतातिर घुम्नलाई, घुमिरहेको छौँ। अनि यतातिर त ओए माहौल हेर न कस्तो दामी यो बाँस यार, बाँस अति राम्रो छ हेर्न जङ्गलमा। अनि जङ्गल साइडमा चट्ट मजा आइरहेछ है। हामी भिडियो सिडियो हानिरहेछौँ। यसको अब फेरि हामी त मेन भनेको हाम्रो आजको भिडियो चाहिँ हाम्रो गौतम बुद्ध ओकी ठुलोवाला गौतम बुद्धमा जाँदैछौँ नि त हामी आज। त्यही भएर उतापट्टि ठुलो गौतम बुद्धमा जान्छौँ। यसको हामी अब उता जान्छौँ, उतै गएर भेट्छौँ फेरि उतातिर है साथीहरू। साथीहरू हामी घुम्दै घुम्दै अब फेरि हामी यतापट्टि अब चाहिँ गौतम बुद्धमा जाँदैछौँ। यसको हामी जान्छौँ है। अब चाहिँ हामी आफ्नै भिडियो गरिरहेको छौँ, भ्लग गरिरहेको छौँ। यसको अब यहाँबाट सबै जानुपर्ने हुन्छ। हाम्रो भ्लग गर्ने दुनियाँ चलिरहेको छ। लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। मेरो चाहिँ अहिले यता आनन्दको मौसम छ क्या, तातो न चिसो, आनन्दको फिल भइरहेको छ। अनि त्यही भएर ज्याकेट पनि निकालेको केटाहरू पछाडि छ। अब छिटो अब हामी जान्छौँ अगाडिको, अहिले चाहिँ अगाडि जाने बाटो हो, हामी अब यहाँबाट जानुपर्ने हुन्छ। अगाडिको बाटो म देखाउनेवाला छु। सिधै अब नेक्स्ट लेभलको बवालवाला भ्यू हेरेर तयार हुने होला है साथीहरू है त, तयार हुनुहोस्। अब हामी यही हो साथीहरू, सासागुरीको नेचुरल भ्यू हेर्न मन लाग्छ भने चाहिँ मेरो भ्लगमा हेर्न सक्नुहुन्छ। ल यही नै हो है, फुल चाहिँ यही नै हो सासागुरीको पुरै जङ्गल, रमाइलोवालाको। आम्मामा कति मजाको छ यार जङ्गल। आम्मा यही नै हो, हामी चट्ट जाँदैछौँ चट्ट पारामा। गर्मी गर्मी चलिरहेको छ अलिअलि अहिले चाहिँ। अनि हामी छौँ है सर्लक्क पारामा, भ्लग यस्तै पेलिरहेको छु हल्का, अनि रमाइलो भइरहेछ है। हामी अब भित्र जान्छौँ, यही नै हो, रमाइलो रमाइलो पनि छ। वाउ देख्न सक्नुहुन्छ हाम्रो लोकेसन चाहिँ यो आजको हाम्रो लोकेसन चाहिँ सासागुरीको गौतम बुद्ध रहेको ठाउँमा आएको थियौँ चट्टपारामा। यस्तो छ यहाँ चाहिँ, यहाँको ठाउँ चाहिँ रमाइलो एकदम। अनि वा यो वाला जङ्गल अनि साइड साइडको भ्यू देख्न सक्नुहुन्छ, अति नै चिल।
चिल भाइबको भ्यूहरू देख्न सक्नुहुन्छ। यतातिरको संरचनाहरू, यहाँको मूर्तिको एरिया, अनि हामी यहाँ छौँ रमाइलो तरिकाले, अति नै रमाइलो भइरहेछ। यही नै हो है फाइनल हेर्नु पर्दाखेरि चाहिँ फाइनल रूपमा चाहिँ यही नै हो। गौतम बुद्ध चाहिँ एकदम निदाइरहनु भएको छ अहिले चाहिँ, आनन्दसँग सुतिरहनु भएको छ चट्ट पारामा। अनि हामी यता छौँ, let's go है। अहिले हाम्रो चाहिँ अब यहाँबाट चाहिँ अब निस्किन्छौँ। अनि भान्जा कस्तो हेर्छ भान्जा यार, चट्ट हामी अब यहाँ निस्किएको अवस्था। ओ तिम्रो कपाल कस्तो दामी आएर यार, देखाउ त। ओए लुक्स दामी आएर है। ल चट्ट पारामा हाम्रो सासागुरीको ल जाने हो उयो मान्छेहरू जाउँ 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 जाउँ। यसको अब हामीलाई सकियो, अब हामी यहाँ निस्किन्छौँ साथीहरू। Let's go. 5 बजे चाहिँ यहाँ सकिन्छ यहाँको टाइम। Let's go. हो साथीहरू, यति नै हो। Let's go.
अनि गएर रामेन खाने।
वा यही नै हो हाम्रो खतरा होला, गोल्डन होला। के नेपालले बनाएको कुन भन्ने जस्तो लागेको थियो एउटा गौतम हाम्रो मन्दिर यता। अनि यहाँ चाहिँ साउन्ड बजिसकेको छ। अब बेलुका भयो नि त साथीहरू, यहाँ बेलुका भइसकेको छ। अब यहाँ चाहिँ बन्द हुने अवस्थामा छ। अनि यही नै हो साथीहरू, आजको भिडियो चाहिँ यति नै रह्यो, छोटो एन्ड मिठो, सर्ट एन्ड स्विट। अनि यहाँको चाहिँ यही नै हो। यहाँ गौतम बुद्धहरू चाहिँ एकदम अति नै पाइन्छ साथीहरूमा, रमाइलो छ घुम्नलाई। तपाईँहरूलाई एकदम माइन्ड फ्रेस गर्दै हुनुहुन्छ भने जापानमा रहेको फुकुओकाको नजिकै रहेको, नजिक भन्दा नि अलिकति 380 लाग्छ यहाँ आउनको लागि चाहिँ। ताकेसिताकीदेखि ल हाकातादेखि 380 कति हो लाग्छ साथीहरू? अनि लगभग 380। हामी त ताकेसिताबाट चाहिँ 380 लाग्यो होइन, 380 लाग्छ ताकेसिताकीबाट चाहिँ। हाकाताबाट चाहिँ 280 जस्तो लाग्छ, त्यति लाग्छ साथीहरू। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, अन्त एकदम फ्रेस हुन सक्नुहुन्छ। त्यही भन्दै आजलाई चाहिँ म अब भिडियो यहाँ नै अन्त्य गर्छु होला साथीहरू। अनि पिसफुल भ्यू हेर्दै अब हामी यहाँ निस्किनु पर्ने हुन्छ। 5 बजे चाहिँ क्लोज भएको हुन्छ यहाँ चाहिँ साथीहरू। अनि हामी निस्किँदैछौँ। त्यही नै हो साथीहरू, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु होला, अनि एउटा मिठो कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई भिडियोबाट बाई बाई गर्न चाहन्छु साथीहरू। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, एउटा स्विट अनि कमेन्ट पनि गरिदिनु होला सबैलाई। बाई बाई साथीहरू, नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ। भिडियो अहिले आउनु पाइरहेको छैन, नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ। Bye guys.